नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ जुन हिजो राति पुतिनको घरमा चाहिँ ड्रोन अट्याक भएको छ त्यसको बारेमा चाहिँ कुरा गर्छौँ। र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीले चाहिँ सहयोग गरिदिनु होला। त आज चाहिँ हामी कुरा गर्छौँ जुन हिजो राति पुतिनको घरमा चाहिँ ड्रोन आक्रमण भएको छ त्यसको बारेमा यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ। तपाईहरुलाई चाहिँ थाहै होला कि केही दिन अगाडि, 2-3 दिन अगाडि मात्रै चाहिँ युक्रेनको राष्ट्रपति जेलेन्स्की चाहिँ ट्रम्पसँग चाहिँ भेटेको थियो र त्यो भेटमा चाहिँ भनिएको थियो कि जुन रसिया र युक्रेनमा युद्ध जारी रहेको छ 4 वर्षदेखि, त्यो युद्ध चाहिँ अन्तको समय चाहिँ अब आइसकेको छ, केही दिनमा चाहिँ युद्ध समाप्त पनि हुन्छ भनेर चाहिँ सबैको एउटा विश्वास रहेको थियो। र शान्ति वार्ताको लागि जुन 20 बुँदे योजना रहेको थियो त्यसमा चाहिँ काम भइराखेको थियो। तर चाहिँ यति हुँदा पनि हिजो राति भ्लादिमिर पुतिनको चाहिँ घरमा चाहिँ ड्रोन अट्याक भएको छ र त्यसमा चाहिँ पुतिनले जब ड्रोन अट्याक भयो त्यसपछि पुतिनले चाहिँ ट्रम्पलाई फोन गरेर चाहिँ भनेको छ कि हाम्रो घरमा चाहिँ युक्रेनबाट चाहिँ आक्रमण भएको छ र यसलाई चाहिँ हामी एउटा आतङ्कवादीको गतिविधिमा लिन्छौँ। र त्यसपछि चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ एउटा स्टेटमेन्ट दिएको छ कि यो चाहिँ सही समय भएन आक्रमण गर्नुको लागि, अथवा चाहिँ यो आक्रमण गर्नु हुनु हुँदैन थियो, किनकि अहिले चाहिँ शान्ति वार्ताको कुरा भइरहेको छ, युद्ध समाप्त हुनेतिर गइराखेको छ भने यस्तो समयमा चाहिँ युक्रेनले चाहिँ पुतिनको चाहिँ घरमा ड्रोन अट्याक गर्नु हुँदैन थियो भनेर चाहिँ रिसायो। तपाईँहरू चाहिँ एउटा कुरा अझै थाहा के होला भने जुन दिन क्रिसमस थियो त्यो दिन चाहिँ जेलेन्स्कीले चाहिँ जुन युक्रेनको राष्ट्रपति हो उसले चाहिँ चर्चमा गएर चाहिँ एउटा कामना गरेको छ। चर्चमा गएर चाहिँ भनेको छ कि मैले चाहिँ आज उयसमा के मागेँ भने पुतिनको चाहिँ मृत्यु माग्छु भनेर चाहिँ त्यो सार्वजनिक रूपमा चाहिँ भनेको रहेछ। र यहाँ चाहिँ पुतिनको घरमा चाहिँ जुन अट्याक भयो यसलाई हेर्छौँ भने कतै न कतै सम्भावना यो पनि आउँछ कि जेलेन्स्कीले नै चाहिँ पुतिनको घरमा चाहिँ आक्रमण गराएको हुनसक्छ, किनकि भर्खरै क्रिसमसको दिनमा चाहिँ उसले चाहिँ पुतिनको मृत्युको चाहिँ कामना गरेको थियो। अर्कोतिर हामी के हेर्छौँ भने यहाँ शान्ति वार्ता पनि चलिराखेको छ, त किन जेलेन्स्की चाहिँ पुतिनको घरमा चाहिँ आक्रमण गराउँछ? यो खबरमा चाहिँ जेलेन्स्कीले चाहिँ भनेको छ हामीले चाहिँ गराएको छैनौँ भनेर चाहिँ जेलेन्स्कीले भनेछ। तर चाहिँ हामी समग्रमा हेर्छौँ भने अब यदि युद्ध खतम हुन्छ भने त्यसपछि चाहिँ युक्रेनमा चुनाव पनि हुन्छ। चुनाव भएपछि सायद राष्ट्रपतिको पदबाट चाहिँ हटिन्छ युक्रेनको जुन अहिले जेलेन्स्की राष्ट्रपति छ, त्यो आफ्नो चाहिँ सत्तालाई लम्ब्याउनको लागि अट्याक गर्न हुनुपर्दछ भनेर चाहिँ एउटा चाहिँ कल्पना मात्र गर्न सक्छौँ यहाँ। तर चाहिँ अहिलेसम्म चाहिँ जेलेन्स्कीले चाहिँ यो भनेको छैन कि हामीले चाहिँ यो आक्रमण गराएका छौँ, तर पुतिनले चाहिँ आरोप लगाएको छ जेलेन्स्कीमाथि। र साथमा चाहिँ पुतिनले यो पनि भनेको छ कि हामीले चाहिँ जेलेन्स्कीको घरमा आक्रमण गर्न मानेनौँ, त्यही कारण चाहिँ जेलेन्स्की अहिलेसम्म जिउँदै रहेको छ। यदि चाहिँ हामीले जेलेन्स्कीको घरमा चाहिँ आक्रमण गर्थ्यौँ भने, अट्याक गर्थ्यौँ भने सायद जेलेन्स्की अहिले चाहिँ यो संसारमा हुँदैन थियो भनेर चाहिँ एउटा ट्विट पनि आएको छ। म तपाईँहरूको लागि यहाँ लगाइदिन्छु। र जब शान्ति वार्ता चलिराखेको बेला चाहिँ यस्तो घटना हुनुलाई तपाईँहरू कुन आधारमा चाहिँ हेर्नुहुन्छ, कृपया कमेन्ट गरेर चाहिँ भन्नुहोला। हस् त, धन्यवाद।